नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। छविचन्द्र ढकालको स्मृति ग्रन्थ 2080 कृति चर्चा गरियो। छविचन्द्रको सपना पूरा गर्न लाग्नुपर्ने पूर्व मन्त्री एवं वरिष्ठ साहित्यकार त्रिलोचन ढकालको भनाई। भानुभक्त साहित्य उद्यान निर्माणका लागि 5 करोड बजेट विनियोजन, जग्गा अधिग्रहणको काम तत्काल सुरु हुने। नेपाल रेडक्रस सोसाइटी तनहुँको आयोजनामा जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगितामा सत्यवती माध्यमिक विद्यालय बन्यो प्रथम र व्यास 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पसदेखि प्रसिद्ध धार्मिक तीर्थस्थल छाब्दी बाराईसम्म फागुन 1 गते मिनी म्याराथन दौड हुने। अब समाचार विस्तारमा। छविचन्द्र ढकाल स्मृति ग्रन्थ 2080 कृतिको चर्चा गरिएको छ। कृति चर्चा कार्यक्रममा पूर्व मन्त्री एवं वरिष्ठ साहित्यकार त्रिलोचन ढकालले छविचन्द्रको सपना पूरा गर्न लाग्नुपर्ने बताए। स्वर्गीय ढकाल अन्धविश्वासको विरोधी व्यक्ति समेत रहेको उनको भनाइ थियो। राजनीतिक क्रान्ति धेरै अगाडि बढेको बताउँदै उनले त्यसलाई लागू गर्ने चिन्तन पुरानै रहेको कारणले अहिलेको अवस्था आएको बताए। केपी ओली, देउबा, प्रचण्डलाई गाली गरेर अहिलेको राजनीति अन्तर्विरोध हल नहुने बताउँदै सोच र शैली परिवर्तन गर्न आवश्यक रहेको दावी गरे। जनता कार्यकर्ता सचेत भएर जनताको एस मेन हुन नहुने बताउँदै उनले छविचन्द्र एस मेन भएर नबस्ने निर्भीक व्यक्ति भएको बताए।
पुस्तक लेखियो, यो पुस्तकले के गर्छ भने मान्छेलाई अमर बनाउँछ। जहाँ पुस्तक पुग्छ त्यहाँ छविचन्द्र पुग्छ, जसले पुस्तक पढ्छ त्यहाँ छविचन्द्रलाई पढिन्छ। त्यो त छविचन्द्रका विषयमा जानकारी गर्ने कुरा सम्भव हो, तर मार्क्सवादले के भन्छ भने यो संसारको जानकारी मात्रै गर्ने होइन, यसलाई बदल्न लाग्नुपर्छ। हो, यो कुरा यो सपना पुरा गर्ने कुराले गर्छ। उहाँको कुरो जानकारी भयो, तर यो कुरो व्यवहारमा लागू गर्नु पर्यो। त्यसको निमित्त हामी परिवारले के गर्ने, अरू हामी कार्यकर्ताले के गर्ने, अब हामीले त्यतातिर सोच्नुपर्छ। म यही आग्रह गर्न चाहन्छु, छविचन्द्र ढकालका सपना पुरा गर्नतिर हामी सबै अब लागौँ। पहिलो कुरा।
कोशी प्रदेश पूर्व प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासीले हरेक आन्दोलनको कमजोरीबाट सिक्नुपर्ने बताए। जिम्मेवारी लिएर राष्ट्रको हितलाई शिरोधार्य गरेर काम गर्ने व्यक्ति स्वर्गीय ढकाल भएको बताए। समाजवादको लागि साना साना कसौडी बसाल्नेहरू एक भएर कम्युनिस्ट एकता अगाडि बढाउनु पर्ने उनले बताए। इतिहासको अप्ठ्यारो परिस्थितिमा वाक स्वतन्त्रता नरहेको अवस्थामा पनि लड्ने व्यक्ति छविचन्द्र ढकाल रहेको उल्लेख गरे।
हाम्रो सामु साक्षात्कार छन्, सिक्ने योग्य छन्। हामीले सिक्ने भनेको उहाँले गरेका कमजोरीबाट सिक्ने भनेको कमजोरी नगर्ने हो कि। ल उहाँले कमजोरी गर्नुभएछ, ठिक छ, कमजोरी त मान्छेले गर्छ नि, सबै मान्छे चाहिँ त्रिकालदर्शी कोही हुन्छ र? कोही त्रिकालदर्शी हुँदैन। केही कमी कमजोरी भयो होला, कमी कमजोरीबाट हामीले सिक्ने भनेको त्यस्तै खालका कमी कमजोरी नगरौँ, यसरी जाउँ, अनि पो क्रान्तिकारी होइन्छ, अनि पो आमूल परिवर्तनतिर लागिन्छ। अहिले सिस्रीको एउटा नेताले बोल्यो, त्यसको आलोचना गरेर फुर्ती लाएर गफ लाएर चाहिँ नि कोही क्रान्तिकारी हुन्छ? क्रान्तिकारी सिद्धान्तलाई सङ्गठनमा परिणत गर्नु पर्यो, जनताको चेतनामा परिणत गर्नु पर्यो। त्यो लाग्दा देख्नु भएन, कमरेड पुष्पलाल उपचार नपाएर मरेको भन्नु हामी सक्दैनौँ। कमरेड पुष्पलाल जस्तो मान्छेले उपचार नपाएर मर्नुभएको हो के? कमरेड उसको चाहिँ नि उसको शरीरलाई, उसको त्यो जलाएको शरीरको खरानी ल्याउन नदिएको हो क्या यो देश? त्यो बेलामा कम्युनिस्ट हुनु भन्ने कुरा सामान्य कुरा हो, त्यो बेलामा आमूल परिवर्तनमा लाग्नु भनेको कुरो सामान्य कुरा हो, त्यो नर्मल कुरो नठानु।
सम्पादक मण्डलका प्रधान सम्पादक शेषमणि आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा पृथ्वीनारायण क्याम्पसका पूर्व प्राध्यापक गेहेन्द्र कोइरालाले ढकालको स्मृति ग्रन्थको बारेमा चर्चा गरे। स्मृति ग्रन्थमा स्वर्गीय ढकालको बारेमा विभिन्न व्यक्तिहरूद्वारा लेखिएका लेखको विवेचना गरिएको थियो।
र उहाँहरूले यो पुस्तकको जुन संरचना तयार गर्नुभयो, यो संरचनालाई हेर्दाखेरि यसका 11वटा खण्ड छन्। पहिलो खण्डमा छविचन्द्र ढकालजीको जीवनीको छ, त्यसमा 3वटा लेखहरू छन्। त्यस्तै पारिवारिक दोस्रो खण्डमा पारिवारिक लेखहरू छ 8वटा र तेस्रोमा छविचन्द्र ढकालज्यूका सहकर्मी राजनीतिक साथीहरू 13वटा लेखहरू छ। चौथोमा विवेचनात्मक परिचर्चा भनेर 7वटा लेखहरू समेट्नु भएको छ। त्यस्तै पाँचौँ खण्डमा अनुभूति भनेर छविचन्द्र ढकालज्यूसँग सहकार्यमा सङ्गतमा लाग्नुहुने 19जना व्यक्तिहरूले लेख लेख्नु भएको छ अनुभूतिको रूपमा। र त्यस्तै अभियन्ता विभिन्न क्षेत्रमा आफूलाई समर्पित गरेर काम गरिरहनुहुने अभियन्ताहरूले छविचन्द्र ढकालज्यूको बारेमा लेख लेख्नु भएको छ।
कार्यक्रममा संविधान सभा सदस्य टुकराज सिग्देल, नेकपा माओवादी केन्द्रका नेता किशन शर्मा, पूर्व मन्त्री एवं माओवादी केन्द्रका नेत्री आशा कोइराला, व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपाने, नेकपा एमाले तनहुँका उपाध्यक्ष हरिराज कणेल, एकदेव आले चिन्तन प्रतिष्ठान तनहुँका अध्यक्ष विष्णुभक्त सिग्देल, पूर्व अध्यक्ष श्रीराम कार्की, उक्त स्मृति ग्रन्थका सम्पादक मण्डल सदस्य शिवशङ्कर पौडेल, परिवारको तर्फबाट स्वर्गीय छविचन्द्रकी बहिनी निर्मला पौडेल, सम्पादक मण्डलका सदस्य रामराज रेग्मी लगायतले भनाइ राखेका थिए। भानुभक्त साहित्य उद्यान निर्माणका लागि 5 करोड बजेट विनियोजन भएको छ। तनहुँको भानु 4को चुदिरमगामा जन्मिएका आदिकवि भानुभक्त आचार्यको जन्मस्थललाई साहित्यिक हिसाबले विकास गरी साहित्य पर्यटनमा जोड दिने उद्देश्यले साहित्य उद्यान निर्माण गर्न राष्ट्रपति रामचन्द्र पौडेलको चासो र भानु नगरपालिकाका प्रमुख आनन्दराज त्रिपाठीको विशेष पहलमा भानु साहित्य उद्यान निर्माण गर्न लागि हो। अर्थ मन्त्रालयले सशर्त पुँजीगत अनुदान शीर्षकमा 5 करोड रकम नगरपालिकालाई प्राप्त भएको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले जानकारी दिए। साथै उनले जग्गा अधिग्रहण, गुरु योजना निर्माण र साहित्यिक स्रष्टाहरूको शालिग निर्माण लगायतका काम गरिने बताए। नगर प्रमुख त्रिपाठीका अनुसार सबैभन्दा पहिले जग्गा अधिग्रहणको काम हुनेछ। छिटोभन्दा छिटो गुरु योजना निर्माण गरिने र सोही अनुसार काम अगाडि बढाइनेछ। साथै कार्यपालिकाको बैठकमा यस विषयमा व्यापक छलफल गरी असार अगावै काम सम्पन्न गर्ने बताएका छन्। आदिकवि भानुभक्त आचार्यको जन्मस्थलमा आन्तरिक तथा बाह्य पर्यटक भित्राउने लक्ष्य रहेको उपप्रमुख उमा गोतामेले बताइन्। उनले उद्यानका लागि 86 रोपनी जग्गा अधिग्रहण गर्ने काम केही वर्ष अघि नै सकिएको र हाल करिब 364 रोपनी जग्गाको अधिग्रहणको प्रक्रिया सुरु भइसकेको जानकारी दिइन्। ब्यास 2 गणेशमान चोकको ट्रेड सेन्टर खाली बनाई पार्क बनाउने विषयमा छलफल भएको छ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 2 गणेशमान चोकमा रहेको दमौली ट्रेड सेन्टरलाई खाली गरी पार्क बनाउने विषयको छलफल पुनः अगाडि बढेको हो। उक्त ठाउँमा बालबालिका, ज्येष्ठ नागरिकका लागि पार्क तथा आपद विपदमा सुरक्षित बनाउन खाली ठाउँको आवश्यकता भएकाले छलफल एवं प्रक्रिया अघि बढाइएको हो। वडावासी एवं नगरवासीको माग सम्बोधन गर्नका लागि व्यास 2 वडा कार्यालयले जिल्ला समन्वय प्रमुख शान्तिरमण वाग्लेसँग भेट गरी ध्यानाकर्षणसँगै यस विषयलाई अगाडि बढाउन छलफल भएको व्यास 2का सदस्य सुरेश वाग्लेले बताए। दमौली ट्रेड सेन्टरलाई खाली बनाई पार्क निर्माणको विषयमा प्रक्रियागत नाप, नक्सा, एस्टिमेट, डिजाइन उपलब्ध गराउन अन्तिम तयारी गरिएको सदस्य वाग्लेले जानकारी दिएका छन्। समन्वय प्रमुख वाग्लेसँग व्यास 2का अध्यक्ष काशीराम श्रेष्ठ लगायत वडा सदस्यहरूले भेटी छलफल गरेका हुन्। नेपाल रेडक्रस सोसाइटी तनहुँको आयोजना तथा युवा सर्कल पवित्रा माविको आतिथ्यतामा बन्दीपुर 1 नाहला स्थित पवित्रा माध्यमिक विद्यालयमा जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगिता सम्पन्न भएको छ। 15वटा विद्यालयको सहभागिता रहेको उक्त कार्यक्रममा सत्यवती माध्यमिक विद्यालय प्रथम, बाराई माध्यमिक विद्यालय द्वितीय, राधा माध्यमिक विद्यालय तृतीय र सर्वज्योति माध्यमिक विद्यालय सान्त्वना भएको रेडक्रस तनहुँका मन्त्री सूर्यचन्द्र हड्खलेले जानकारी दिए।
कार्यक्रममा बन्दीपुर गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष शिवकुमार श्रेष्ठ, नेपाल रेडक्रस सोसाइटी तनहुँका मन्त्री सूर्यचन्द्र हड्खाले, सदस्य एवं जुनियर युवा संयोजक विमल गिरी, नारायण ढकाल, सुनिता तिवारी, अधिकृत इमनाथ भट्ट, विद्यालयका प्रधान अध्यापक एवं सर्कल संरक्षक जीवनाथ पौडेल, शिक्षक नायक बद्री श्रेष्ठ, शिक्षक विजय पौडेल आचार्य तथा विभिन्न विद्यालयका शिक्षक तथा विद्यार्थीहरूको सहभागिता रहेको थियो। तनहुँको व्यास नगरपालिका वडा नम्बर 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पसदेखि प्रसिद्ध धार्मिक तीर्थस्थल छाब्दी बाराईसम्म मिनी म्याराथन दौड प्रतियोगिता हुने भएको छ। प्रतियोगिता आदिकवि भानुभक्त क्याम्पस र छाब्दी बाराई विकास कोष व्यास 14 तथा रजबाम युवा क्लब छाब्दीको सहआयोजनामा हुन लागेको क्याम्पसले जनाएको छ। छाब्दी बाराई मन्दिरको प्रचार प्रसार गरी उक्त क्षेत्रमा आन्तरिक, बाह्य एवं धार्मिक पर्यटनलाई विस्तार गर्न तथा युवाहरूलाई खेलप्रति आकर्षण गर्ने उद्देश्यले मिनी म्याराथन दौडको आयोजना गर्न लागि क्याम्पस प्रमुख महाप्रसाद हड्खलेले जानकारी दिए। क्याम्पसको वार्षिक खेलकुद कार्यक्रम 2080 को कार्यतालिका अन्तर्गत हुन लागेको हो। बुधबार साँझ छाब्दीमा उक्त म्याराथन दौडको आयोजनाका लागि प्रारम्भिक तयारी बैठक पनि सम्पन्न भएको छ। बैठक व्यास नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष काजीमान श्रेष्ठको अध्यक्षतामा बसेको थियो। बैठकमा क्याम्पसका तर्फबाट क्याम्पस प्रमुख महाप्रसाद हड्खले, प्राध्यापक द्वय धनबहादुर थापा र बुद्धिकुमार श्रेष्ठ, छाब्दी विकास कोषका अध्यक्ष थानबहादुर थापा, उपाध्यक्ष दुर्गा बहादुर थापा, छाब्दी बाराई आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष इन्द्र प्रसाद कणेल, रजबाम युवा क्लबका अध्यक्ष कृष्ण बहादुर आले र क्लबका सदस्य भेषबहादुर आलेको उपस्थिति रहेको थियो। प्रतियोगिता प्रजातन्त्र दिवसको अवसरमा आयोजित सप्ताह कार्यक्रम अन्तर्गत फागुन 1 गते आयोजना गरिने र तनहुँ जिल्लाभरका क्याम्पस र विद्यालयका विद्यार्थीहरूले खुला प्रतिस्पर्धा गर्न पाउनेछन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुने धावक विद्यार्थीलाई 15,000, 10,000 र 5,000 नगद पुरस्कार र प्रमाणपत्र प्रदान गरिनेछ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। छविचन्द्र ढकालको स्मृति ग्रन्थ 2080 कृति चर्चा गरियो। छविचन्द्रको सपना पूरा गर्न लाग्नुपर्ने पूर्व मन्त्री एवं वरिष्ठ साहित्यकार त्रिलोचन ढकालको भनाई। भानुभक्त साहित्य उद्यान निर्माणका लागि 5 करोड बजेट विनियोजन, जग्गा अधिग्रहणको काम तत्काल सुरु हुने। नेपाल रेडक्रस सोसाइटी तनहुँको आयोजनामा जिल्ला स्तरीय हाजिरी जवाब प्रतियोगितामा सत्यवती माध्यमिक विद्यालय बन्यो प्रथम र व्यास 1 विज्ञान चौरमा रहेको आदिकवि भानुभक्त क्याम्पसदेखि प्रसिद्ध धार्मिक तीर्थस्थल छाब्दी बाराईसम्म फागुन 1 गते मिनी म्याराथन दौड हुने। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।